नमस्कार साथीहरू, सधैँको जस्तै आज पनि मैले लघुकथा पुरुष लिएर आएको छु। यो कथा लेख्नु भएको छ लता केसीजीले। अब ढिला नगरी आजको कथा वाचनतिर लाग्दैछु। बिरेले घाँसको भारी फ्याँकेको आवाज सधैँ छिमेकीको घरसम्म पुग्थ्यो। सन्तुष्टि हो कि अाक्रोस? जब उनी गरुँङ्गो भारी लिएर आउथे, बिसाउने क्रममा प्राय ड्याङऱ्याङ डुङरुङ आवाज आउने गरी फाल्थ्यो। यी बिरे दाइलाई पनि कहिल्यै सुख भएन। त्यत्रा वर्ष विदेश बसेर दुख गरे, अहिले खेति किसानीमा लागेका छन्। जति दुख गरे पनि जस पाएनन्। छिमेकी रमाको मन कटक्कै खायो र आफ्नी देउरानीसँग कुरा पोखिन्। हो त नि दिदी, विदेशमा भैन्जेल कमाएको पैसा रोगी श्रीमतीको उपचारमै सकियो। अहिले खेतिपाती गरेर केटाकेटीलाई हुर्काउँदै ठिक्क छ। बिचरा 50 नपुग्दै बुढो देखिन थाल्यो। देउरानीले पनि होमा हो मिलाउँदै सही थपिन्। छोरो पनि त लाइनको भएन, आवाराहरूको सङ्गतले बिग्रिसक्यो। एक्लो छोरो भनेर सानोमा खुब माया गरे, अहिले घरको एउटा सिन्को पनि भाँच्दैन। यसो बाउलाई सहयोग गर्नु नि, कहिलेकाहीँ त केही भन्यो उल्टो जङ्गिएर हिँड्छ। जेठानीले थप दुःख कोट्याउन थालिन्। छोरी पनि बिहे योग्य भइसकिछे, माग्न आए दिइहाले हुन्थ्यो नि बरु। केटाहरू मडारिएर बसी खानु छैन। 15 नपुग्दै यो हालत, अर्को सालसम्म त नदिने हो भने तलबितल हुन नि के बेर। पीडा नै पीडाले होला, बिचराको तालु पनि खुइलिसकेछ। एउटा कुरा नि दिदी, जति दुःख परे पनि बिरे दाईको आँखामा आँसु कहिले नि देखिएन। होइन, पुरुष रुन जान्दैनन् र कि पुरुषले रुनु हुँदैन? लौ, के भने कि पुरुष किन रुँदैनथे? ती पनि त मानिस नै हुन् नि, तिनका नि भावना छन् के रे? फरक कति छ भने उनीहरू भित्र भित्रै आँसु पिएर रुन्छन्, एकान्तमा रुन्छन्। हामी महिला जस्तो गरेर बाहिर आँसु पो चुहाउँदैनन् त नि। यो कथा तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार साथीहरू, सधैँको जस्तै आज पनि मैले लघुकथा पुरुष लिएर आएको छु। यो कथा लेख्नु भएको छ लता केसीजीले। अब ढिला नगरी आजको कथा वाचनतिर लाग्दैछु। बिरेले घाँसको भारी फ्याँकेको आवाज सधैँ छिमेकीको घरसम्म पुग्थ्यो। सन्तुष्टि हो कि अाक्रोस? जब उनी गरुँङ्गो भारी लिएर आउथे, बिसाउने क्रममा प्राय ड्याङऱ्याङ डुङरुङ आवाज आउने गरी फाल्थ्यो। यी बिरे दाइलाई पनि कहिल्यै सुख भएन। त्यत्रा वर्ष विदेश बसेर दुःख गरे, अहिले खेति किसानीमा लागेका छन्। जति दुःख गरे पनि जस पाएनन्। छिमेकी रमाको मन कटक्कै खायो र आफ्नी देउरानीसँग कुरा पोखिन्। हो त नि दिदी, विदेशमा भैन्जेल कमाएको पैसा रोगी श्रीमतीको उपचारमै सकियो। अहिले खेतिपाती गरेर केटाकेटीलाई हुर्काउँदै ठिक्क छ। बिचरा 50 नपुग्दै बुढो देखिन थाल्यो। देउरानीले पनि होमा हो मिलाउँदै सही थपिन्। छोरो पनि त लाइनको भएन, आवाराहरूको सङ्गतले बिग्रिसक्यो। एक्लो छोरो भनेर सानोमा खुब माया गरे, अहिले घरको एउटा सिन्को पनि भाँच्दैन। यसो बाउलाई सहयोग गर्नु नि, कहिलेकाहीँ त केही भन्यो उल्टो जङ्गिएर हिँड्छ। जेठानीले थप दुःख कोट्याउन थालिन्। छोरी पनि बिहे योग्य भइसकिछे, माग्न आए दिइहाले हुन्थ्यो नि बरु। केटाहरू मडारिएर बसी खानु छैन। 15 नपुग्दै यो हालत, अर्को सालसम्म त नदिने हो भने तलबितल हुन नि के बेर। पीडा नै पीडाले होला, बिचराको तालु पनि खुइलिसकेछ। एउटा कुरा नि दिदी, जति दुःख परे पनि बिरे दाईको आँखामा आँसु कहिले नि देखिएन। होइन, पुरुष रुन जान्दैनन् र कि पुरुषले रुनु हुँदैन? लौ, के भने कि पुरुष किन रुँदैनथे? ती पनि त मानिस नै हुन् नि, तिनका नि भावना छन् के रे? फरक कति छ भने उनीहरू भित्र भित्रै आँसु पिएर रुन्छन्, एकान्तमा रुन्छन्। हामी महिला जस्तो गरेर बाहिर आँसु पो चुहाउँदैनन् त नि।
यो कथा तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।